हाम्रो इतिहास हामीले लेखिँदैन भने ट्राभल लग लेख्नेहरू त धेरै आए। राजाको घरमा बसेर पनि ट्राभल लग लेखिराखेर गए, काजीको घरमा बसेर पनि लेखिराखेर गए र अहिले मन्त्री मुख्यमन्त्रीको घरमा पनि अब गेस्ट अफ अनर गेस्ट भएर आएर उहाँहरूले लेखिराखेका छन् र त्यो चाहिँ सबै ट्राभल लगहरू लेखेर गएका छन्। र हामीले हाम्रो इतिहास, हाम्रो माटोको कुरा जसरी 46 वर्षमा डाक्टर शोभाकान्तिले लेखिदिनु भएको मनका कुराहरू छन् र जीवन थिङले 26, 23 वर्षको उमेरसम्म लेख्नुभयो। राज्यले मान्यता दिएको, संविधानले मान्यता दिएको भाषा 11औँ 12औँमा पढ्नु पाएन भने उसले कलेजमा गएर पनि पढ्दैन नि त, मास्टर्स पनि गर्दैन, पिएचडी पनि गर्दैन। जुन चाहिँ उत्कृष्ट स्कुलहरूमा चाहिँ नेपाली भाषा जब पढाइँदैन, नपढाइसकेपछि त्यो भाषाबाट या त्यो स्कुलहरूबाट पढेर निक्लिने उत्कृष्ट विद्यार्थीहरूले नेपाली भाषामै अब्बल रूपमा कुनै कर्म पनि गर्न नसक्ला कि भन्ने लागेको छ। त्यसले सायदै रिडरको हातमा पुगेपछि रिडर पायो र त्यो पाएको पाठकको माया नै आज यो पुरस्कारको रूपमा फेरि म समक्ष आइपुगेको छ र पाठकको माया सर्वोपरि हुँदो रहेछ र पाठकले मन पराइदिएपछि नै विभिन्न ठाउँमा, सिक्किमको दुई तिन ठाउँमा, दार्जिलिङको दुई तिन ठाउँ, कालेबुङ, सिलगढी र नेपालको इलाम र धरान जस्तो ठाउँमा पनि यो किताबले चाहिँ चर्चा, डिस्कोर्स राखिएको हुनाले नै एउटा पाठकहरूको मनमा एकपल्ट पढ्नुपर्छ कि भन्ने जस्तो अनुभव भयो होला। र लगभग 5 महिनापछि मैले 1000 कपी छापेको किताब बिक्री भइसकेको थियो र उब्रेको 40 कपी मात्र हिजो रचना बुक्समा पुगेर मैले ल्याएँ र कतिले पढेका छैनन् होला भनेर यहाँ बाहिरपट्टि हामीले राखिदिएका छौँ त्यसलाई। र अब 1000 कपी मध्येमा 40 कपी छ र आज किन्नुहुनेहरू त्यो अन्तिम 40 कपीको भागीदार पनि हुनुहुन्छ या भाग्यमानी पनि हुनुहुन्छ। र यहाँ अलिकति व्यापार पनि गरिराखेको, किन भन्दाखेरि साहित्य त्यसै पनि पढिदिँदैनन् भन्छन्, तर मैले किताब निकालिसकेपछि सबैले किनेरै पढिदिए। हाम्रो यहाँ पद्मश्रीद्वारा सम्मानित सानु लामा सरले साहित्य एकाडेमीमा मलाई सिक्किम एकाडेमीमा भेट्नुभयो, यो किताब म किनेरै पढ्छु भनेर उहाँले सबभन्दा पहिला त्यहाँनिर किनिदिनु भएको थियो। त्यसरी आशीर्वादले नै र त्यो किताब किनेर 250 रुपियाँ तिर्दाखेरि सायदै पाठकलाई दुःख लाग्दैन कि भन्ने पनि गर्वबोध पनि मसित छ र जसको प्रमाण चाहिँ यो शोभाकान्ति थिगिङ लेप्चा स्मृति ट्रस्टले मलाई जुन ट्रस्ट गरेर पुरस्कार प्रदान गर्नुभएको छ, यो त्यसकै प्रमाण हो भनेर म पनि भन्न चाहन्छु। र हामी साहित्यकारहरूले प्रायः समाजको दर्पण भन्दै आयौँ नि त अहिलेसम्म, र ऐना भन्ने कुरो चाहिँ आफ्नै अनुहार मात्रै देखिँदो रहेछ। र साहित्यकारले अघि मलाई पनि यहाँनिर मनिताजीले पनि, मनिकाजीले सम्बोधन गर्दै गर्दा भनिराख्नु भएको थियो क्राफ्टम्यानसिपको कुरा। र साहित्यमा दर्पण भनेर बसिराख्दा चाहिँ आफ्नै अनुहार देखाउने या लेखकले आफूलाई मात्रै ठुलो बनाउने जस्तो पनि देखिन्छ होला। तर अबको साहित्य लेखन भनेको चाहिँ त्यो दर्पणदेखिको पछाडिपट्टि पनि केही भाग छ कि त्यो पनि खोतालेर हामीले देखाइदिनुपर्छ, जुन कुरो चाहिँ समाजले छेलिराखेको छ। या हामी त्यो कोरोना कालमा मात्रै मास्क लगाएका थियौँ, युग युगदेखि हामी मास्क लगाएर बाँचिराखेका छौँ। त्यो अप्रत्यक्ष र अदेखित या त्यो नदेखिएको मास्क पनि सायदै साहित्यकारहरूले खोलिदिएर लेखिदियो भने राम्रो हुन्छ। र निबन्ध सङ्ग्रहको पहिलो निबन्ध अस्तित्व गफको पहिलो गफ नै मैले लेखेको छु, बसन्तको रगत र ह्याम रेडियो। अहिले हामी बसन्तले रगत बगाएको 50 वर्षको उत्सव मनाइरहेका छौँ र बसन्तलाई मैले सम्झनामा त कमसेकम लेखिदिउँ। हाम्रो इतिहास हामीले लेखिँदैनौँ भने ट्राभल लग लेख्नेहरू त धेरै आए। राजाको घरमा बसेर पनि ट्राभल लग लेखिराखेर गए, काजीको घरमा बसेर पनि लेखिराखेर गए र अहिले मन्त्री मुख्यमन्त्रीको घरमा पनि अब गेस्ट अफ अनर गेस्ट भएर आएर उहाँहरूले लेखिराखेका छन् र त्यो चाहिँ सबै ट्राभल लगहरू लेखेर गएका छन्। र हामीले हाम्रो इतिहास, हाम्रो माटोको कुरा जसरी 46 वर्षमा डाक्टर शोभाकान्तिले लेखिदिनु भएको मनका कुराहरू छन् र जीवन थिङले 26, 23 वर्षको उमेरसम्म लेख्नुभयो। हाम्रो इतिहास हामीले लेखिँदैनौँ भने ट्राभल लग लेख्नेहरू त धेरै आए।
राजाको घरमा बसेर पनि ट्राभलग लेखिराखेर गए, काजीको घरमा बसेर पनि लेखिराखेर गए र अहिले मन्त्री मुख्यमन्त्रीको घरमा पनि अब गेस्ट अफ अनर गेस्ट भएर आएर उहाँहरूले लेखिराखेका छन् र त्यो चाहिँ सबै ट्राभलगहरू लेखेर गएका छन्। र हामीले हाम्रो इतिहास, हाम्रो माटोको कुरा जसरी 46 वर्षमा डाक्टर शोभा कान्तिले लेखिदिनु भएको मनका कुराहरू छन् र जीवन थिङले 26, 23 वर्षको उमेरसम्म लेख्नुभयो। र यो प्राइम पिरियडमा केही न केही लेखिराखौँ, केही न केही गरिराखौँ भन्ने लागेको कुराहरू नै मैले लेखेको हो र जसको मूल्याङ्कन आज भयो। र मलाई लाग्छ यति बेला अब हामीले हाम्रै पूर्वजहरूको नली हाडहरूलाई चाहिँ घोटेर नै साहित्यको जस्तो त्यो एउटा अस्त्र बनाएको थियो दधिचीको हाडबाट चाहिँ एउटा इन्द्रले वज्र बनाएर एउटा मारेको थियो दधिचीको। त्यसरी नै हामीले पुर्खाहरूले छोडिगएका लेगेसीहरू, पुर्खाहरूले छोडिगएका कुराहरूलाई नै हामीले त्यही हड्डीहरूलाई घोटेर चाहिँ अब साहित्यको मार्फत पनि हामीले ती त्यस्तो अस्त्र पनि बनाउनुपर्छ कि जसले गर्दाखेरि हाम्रो पुर्खाहरूले बगाइगएका पसिना, बगाइगएका रगतहरूको मूल्याङ्कन पनि अब फेरि समाजले गर्नुपर्छ कि या पुनर्मूल्याङ्कन गर्नुपर्छ कि भन्ने ठाउँ पनि हामीले स्पेस पनि क्रिएट गर्नुपर्छ जस्तो लागेको छ अहिलेको समय चाहिँ। किनभने अरूले लेखिदिएका कुराहरू हामीले पढ्यौँ, वाह वाह गऱ्यौँ र हाम्रो ग्याजेटियर पनि रिस्लेले नै लेखिदिए, कुनै खालिङले लेखेन, कुनै रावतले लेखेन, कुनै कार्कीले र कुनै छेत्रीले र कुनै दोर्जीले र कुनै पासाङले लेख्न सकेन। र अबको ग्याजेटियर चाहिँ हामीले हाम्रो हातले कप्नुपर्छ कि खिच्नुपर्छ कि भन्ने एउटा सोचलाई पनि म प्राथमिकताको साथमा बोक्न चाहन्छु। र नेपाली साहित्य पढ्दैन भन्ने पनि एउटा हाम्रोमा आह्वान पनि आइरहेको छ र भइरहेको छ। तर यहाँ हाम्रो सम्माननीय HRDD minister पनि हुनुहुन्छ र भानु जयन्ती पनि आउँदैछ, भाषा दिवस पनि आइहाल्यो, सँगसँगै आउने कुराहरू हो। र आज नै पाद्रीलाई पनि सम्झिरहेका छौँ नेपाली भाषामा बाइबल अनुवाद गरेकोमा। तर ल्यान्ड अफ ल पनि पालन गर्नुपर्छ कि भन्नेहरू लागेको छ मलाई। किन भन्दाखेरि जति पनि सिक्किममा अहिले पब्लिक स्कुलहरू छ त्यहाँ 11 र 12मा नेपाली भाषा पढाइँदैन। यो गम्भीर विषय छ। किनभने हामी ल्यान्ड अफ लको कुरा चाहिँ किन गर्दैछौँ भने ती स्कुलहरूमा त्यहाँनिर सायदै हामीले अनुदान दिइराखेका छौँ वार्षिक रूपमा। भनेपछि राज्यले मान्यता दिएको, संविधानले मान्यता दिएको भाषा 11औँ 12औँमा पढ्नु पाएन भने उसले कलेजमा गएर पनि पढ्दैन नि त, मास्टर्स पनि गर्दैन, PhD पनि गर्दैन। जुन चाहिँ उत्कृष्ट स्कुलहरूमा चाहिँ नेपाली भाषा जब पढाइँदैन, नपढाइसकेपछि त्यो भाषाबाट या त्यो स्कुलहरूबाट पढेर निक्लिने उत्कृष्ट विद्यार्थीहरूले नेपाली भाषामै अब्बल रूपमा कुनै कर्म पनि गर्न नसक्ला कि भन्ने लागेको छ। र यो मैले एउटा भाषालाई माया गरेको हिसाबले पनि भनेको। हुन त म चाहिँ साहित्य गर्ने मान्छे हो, भाषा साहित्यमा ब्यारियर हुँदैन भन्छन्। किनभने मैले अङ्ग्रेजीमा लेख्दाखेरि पनि तर मैले सोच्नु चाहिँ नेपालीमा सोचेर नेपाली साहित्य लेखेको हुँदो रहेछु। साहित्य चाहिँ भाषा होइन, तर पनि भाषाले पनि साहित्य बचाउनुपर्छ कि भन्ने लागिराख्दो रहेछ र नै मैले यो कुरा पनि यहाँनिर मन्त्री महोदयको अगाडि पनि राखेँ र निकट भविष्यमा त्योमाथि पनि काम होला। हुन त NEP त्यसलाई समेट्छ कि भन्ने पनि लागेको छ नयाँ पोलिसीले, तर धेरै वर्षदेखि त्यो पठन पाठन पब्लिक स्कुलहरूमा नहुनु एउटा गम्भीर विषय र शोचनीय विषय पनि हो लागेकोले गर्दाखेरि मैले यहाँ राखेँ। अनि साहित्यबारे मैले केही भनिराख्नु पर्दैन, किन भन्दाखेरि मभन्दा धेरै दिग्गज पद्मश्री, एकाडेमी र अन्य पुरस्कारहरूले पुरस्कृत भइसकेको र समाज, देश र सबैले यहाँहरूलाई रिकग्नाइज गरिसकेको व्यक्तित्वहरू हुनुहुन्छ। तर पनि यति चाहिँ भन्न चाहन्छु, गुणस्तरीय साहित्य लेखनमा चाहिँ हामी सबैले जोड दियौँ। त्यसो गऱ्यौँ भने नै गुणस्तरीय साहित्य नै बाँच्दो रहेछ। 35वटा किताब निकालेर पनि गुणस्तरीय छैन भने त्यो केही हुँदैन। जसरी हामी साङ्लोमा बाँधिएका घोडाका टापहरू र देउरालीका गीतहरू नै हामी पढ्छौँ, उहाँहरूले कति लेख्नुभयो, तर धेरै गर्नुभयो। त्यसले गर्दाखेरि बैरागी काइँलाको पनि सायदै 45-50वटा कविता मात्र छ र अहिलेसम्म उहाँको त्यो कवितामाथि चर्चा भइराखेको छ। र यो क्षणमा फेरि पनि सबैलाई म तपाईँहरू मैले यो पुरस्कार ग्रहण गरिदिँदा आशीर्वादको निम्ति र शुभेच्छाको निम्ति र फेरि केही गरोस् भन्ने आशाको आँखाहरू लिएर साक्षी भइदिन आइदिनु भएकोमा यहाँलाई धन्यवाद दिन्छु। र यो पुस्तक विमोचन गर्न अगाडि प्रकाशनको निम्ति मलाई सघाउने मेरो एकजना मित्र सरोजा हुनुहुन्थ्यो, त्यसै गरी नाना सुधायन राई हुनुहुन्थ्यो, उहाँहरूलाई मैले सम्झना गरेँ। र आज यहाँ मेरो मित्र सिलगढीबाट आएको छ निरज थापा, त्यसै गरी अन्य साथीहरू पनि आइदिनु भएको छ र मेरो गाउँबाट भुसुकबाट आउनुभएको छ पदम खाली मेरो दाजु र अन्य जति पनि आउनुभएको छ सबैलाई मैले मनबाट सम्झेको छु। अनि तपाईँहरूलाई सबैलाई मैले नाम लिएर यहाँनिर समय बर्बाद गरिनँ र तपाईँहरूलाई मनबाट माया, सम्मान र फेरि पनि आभार प्रकट गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।